छोरी धमिलो भयो त गयो। कति बाटो आएको म चाहिँ यहाँनिर।
ब्याग चाहिँ बोक्ने नै हो नि त उसले। घरि ब्याग ब्याग भनिरहेको क्या त बोकाइरहनु दिएको। भोलि पछि स्कुल जाँदाखेरि बोक्न भन्ने चाहिँ मान्दैन होला अहिले चाहिँ।
लट्ठी टेक्दै गएको, यता हेर त मलाई। हेलो, लट्ठी टेक्दै जाँदैछ है। धमिलो भयो त।
के भयो भनेर पनि
यो तेर्सो बाटो चाहिँ हामी आएको।
देख्यौ के भएछ ग्रिन आया गर। गरौँ न।
हाम्रोमा चाहिँ चारैपट्टि हौसीको गीतहरू सुन्छ होइन। यहाँ हुन्छ, आर्यामा हुन्छ, एसिङतामा पनि हुन्छ, पर ऋषिहाटमा पनि हुन्छ होइन। अन्त त्यो हौसीको गीत चाहिँ हामी सुन्छौँ। ऊ पर पर को आउँदैछ पछि पछि। मै कुरो नटिप न बाबा, हातमा अब तिम्रो कुरै कुरो टालिन्छ। कति पो टिप्दैछ हौ बहिनीले त। ऊ मिठाई चाहिँ देऊ, म खाँदै गर्छु। हात पुचु पुचु, हात पुचु पुचु। नानीलाई हिँडाएर हिँड्यो भने चाहिँ नि 1 घन्टाको बाटो चाहिँ नि 1.5 घन्टा लाग्छ। के गर्नु भएको? हाम्रो पनि कहिले नानी ठुलो हुन्छ र औँसी खेल्नु जानु है। कहिले बढ्छ हौ? भाउजू त गयो है औँसी खेल्नु। लु बाबा यहाँ ओह्रालो छ, मामालाई पक्र। नानीले नखाएको जति चाहिँ सबै आमाको मुखमा हुन्छ नि त। उहाँ उहाँ बुइ बुइ होइन, उहाँ हिँड। ल बहिनी यहाँ पनि सफा गरेछ, राम्रो भयो। यहाँ पनि गाउँहरू हेर्नु ल। मेरो खासमा यहाँ छ हो घर चाहिँ, ठुलो घर भनौँ न। बाबा बस्नुहुन्छ यहाँ चाहिँ। म चाहिँ पर बनाइकन बसेको, म र बुढो बाजे बोजू। अन्त भाइ र बुहारी छ, भाइ र बुहारी चाहिँ यहाँ बस्छ हो। हामी चाहिँ पर बस्छौँ। बाप्पा भन्देऊ, पापाको याद आउँछ क्या उसलाई घरिघरि, पापा पापा भन्छ। अब फर्किँदैछु म, किनभने चाहिँ एसआइआरको जुन चाहिँ फर्म बुझाउँदैछ त्यो सबमिट गरिदिनुपर्छ बाजे र बोजूको हो। बाजे बोजू छैन, बाजे बोजू छ, बाजे चाहिँ तल गएको छ र त्यो डकुमेन्ट आज उयो गर्दैछ, सब सबमिट गर्ने आइरहनु भएको छ नि त, दादाहरू आउनु भएको छ। अन्त म फर्किहालेको, अब गएर चाहिँ त्यो डकुमेन्ट्सहरू सबमिट गर्छु होइन। अन्त बाई बाई। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई भनिदिनुहोस् ल, कमेन्ट गरेर सेयर पनि गरिदिनुहोस् है, मन पऱ्यो भने फलो पनि गरिदिनुहोस्। Thank you.